प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना। नेपालीको घर घरमा जमरा राखिएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई घटस्थापना भनिएको हो। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। एक रिपोर्ट।
बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। बिहानैदेखि भक्तपुरको ब्रह्मायणी मन्दिर सहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भिड लागेको छ। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायती, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजय दशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खमय जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवा गराई पूजा गरेको खमय राँगोलाई दौडाउँदै ल्याएर ब्रह्मायणीमा बलि दिने प्रचलन छ। नवमीको दिन रातिभरि र दशमीको दिन ब्रह्मायणीमा हजारौंको भिडमा मेला भर्ने गरिन्छ। यस्तै बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्याम्हासिंहमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गर्दै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयको भनाइ छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्नका लागि घटस्थापना गरिन्छ। घटस्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोठामा दियो, कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। घटस्थापनाका दिन पूजा कोठामा घडामा जल भरी माथिपट्टि आँप, चाँप, बर पिपलको पात राख्ने परम्परा छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ उमार्ने चलन छ। कहिलेकाहीँ मकै र गहुँको प्रयोग भए पनि अधिकांश स्थानमा जौ छर्ने प्रचलन रहेको छ। त्यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिगत रूपमा जमरा राखिएको छ। उक्त अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएका थिए भने बन्दुक पड्काएर बढाइ गरिएको थियो। नियमपूर्वक मन्त्रोच्चारण गरी दशैं घरमा घटस्थापना र जमरा राखिएको हनुमान ढोका शार्दुलजङ गुल्मका पण्डित सुभाष कोइरालाले बताउनुभयो।
आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन।
जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर दशमी अर्थात् विजय दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीकको रूपमा जमरा धारण गरी मान्यजनबाट आशीर्वाद लिने प्रचलन छ। त्यस्तै घटस्थापनाको अवसरमा मिथिलाञ्चलको प्रमुख भगवती मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। जनकपुरको प्रमुख शक्तिपीठहरू राजदेवी वैदी माता मन्दिर, फुलेश्वरी माता लगायतका मन्दिरमा बिहानैदेखि दर्शन गर्ने श्रद्धालुहरूको घुइँचो लागेको थियो। स्थानीय युवा क्लबहरूको अग्रसरतामा जनकपुरको दुर्गा पूजन हुने स्थानलाई सजाउने गरिएको छ। जनकपुरमा रामनन्द चोक, मुरली चोक सहितको स्थानहरूमा माटोको दुर्गा भव्य प्रतिभाको निर्माण गरिएको छ। गाउँ गाउँबाट बाजागाजा सहित कलश यात्रा समेत निकालिएको छ। मिथिलाका देवी शक्तिपीठहरूमा कन्याकुमारीको धार्मिक महत्त्वका नदी र सरोवरबाट माटाका नयाँ भाँडा भरेर ल्याएको जलदेवीको प्रतिमा र मन्दिर परिसरमा अभिषेक गर्दै सोही जल कलश स्थापना गरेर घटस्थापना गरिन्छ।